समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको केपी शर्मा ओली नेतृत्वले यो एक वर्षको अवधिमा धेरै आरोह अवरोहहरू पार गरेको छ। बिहिबार देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको एक वर्षको अवधिमा विकासका कैयौं आधार तय भएको बताउँदै वर्तमान सरकारको पहिलो वर्ष सङ्घीयता, सुशासन र समृद्धिको आधार वर्ष भएको दावी गरे। तर प्रतिपक्षी दलहरू सरकारका यी तर्क मान्न तयार छैनन्। दुई तिहाई बहुमतको शक्तिशाली सरकार भएर पनि भ्रष्टाचार, दण्डहीनता जिउको त्युँ रहेको बताउँछन्। सरकार काममा भन्दा बढी गफमा केन्द्रित भएको प्रतिपक्षी दलका नेताहरूको आरोप छ।
सङ्ख्याको उहाँलाई पिर छैन। एक वर्ष पुरा गर्नुभएको छ, म बधाई दिन चाहन्छु। तर राजनीतिक व्यवस्थापन चाहिँ पार्टीभित्र पनि, उहाँहरूको पार्टीभित्र पनि आन्तरिक रूपमा चाहिँ छरपष्ट भएर आइरहेको छ, सतहमा आइरहेको छ। र यतापट्टि के छ भने प्रतिपक्षसँग पनि दूरी बढ्दैछ। मैले यति भने।
त्यसो त ओली नेतृत्वको सरकारले सामाजिक सुरक्षा, चीन भारत सम्बन्ध, रोजगारी, वैदेशिक रोजगारी, श्रम लगायतका क्षेत्रमा काम गरेको बताउँदै आएको छ। तर सुनकाण्ड, निर्मला हत्या प्रकरण, व्हाइट बडी काण्ड, भेनेजुएला प्रकरण, महँगी जस्ता विषयले सरकार आलोचित पनि त्यत्तिकै छ। पछिल्लो समय चिकित्सा शिक्षा विधेयक पारित गर्ने क्रममा सरकार र प्रतिपक्षबीच झनै दूरी बढेर गएको छ। प्रधानमन्त्री ओलीले एक वर्षको अवधिमा लगानी प्रवर्धनका लागि उपयुक्त वातावरण बनेको, ऊर्जा उत्पादन तथा प्रसारणका लागि ठूला परियोजनाहरू निर्माण भएको, उद्योग स्थापनाका लागि आधार तयार भएको तथा सडक निर्माण लगायतमा उल्लेख्य प्रगति हासिल भएको दावी गर्दै आएका छन्। सरकार आफू सुरक्षित बन्नकै लागि पनि मधेसवादी दललाई संविधान संशोधनको आश्वासन दिएर आफ्नो समर्थन र सत्ता साझेदारसम्म पनि बनाएको छ। तर संविधान संशोधनको विषय छायामा पर्दै आएको छ। मधेसवादी दलको नेतृत्व पनि सरकारको काम कारवाहीप्रति सन्तुष्ट देखिँदैन।
हामीले जुन कामको लागि समर्थन गरेका छौँ, संविधान संशोधन, रिहाई मान्य रेशम चौधरीको लगायत अन्य केही मुद्दाहरू अलिकता पनि बढाएन, त्यसमा सन्तोषजनक छैन। सरकारको सबै क्षेत्रमा असफल भएको हो, कतै सफल भएको छैन। शान्ति, सुरक्षा, सुशासन हैन, यत्रो महँगी बढेको छ, सबै क्षेत्रमा सरकार चाहिँ सफल भएको छैन।
लामो सङ्क्रमणकालपछि बनेको बहुमतको सरकारसँग जनताको ठुलै आशा छ र त्यो आशा सरकारले नै देखाएको हो। आर्थिक अवस्थितिमा विभिन्न कारणले पछि धकेलिएको नेपालको समृद्धिको बाटो डोर्याउन सबैभन्दा उर्वर समय हो यति बेला। अहिले नेपाल कम्युनिस्ट पार्टीलाई जनमत प्राप्त छ, तर पहिलाको सरकारहरू जस्तो विभिन्न कारण देखाएर पन्छिने मौका नै छैन सरकारसँग। अत सरकारले आफूलाई प्राप्त जनमत र जनविश्वास जोगाएर राख्ने हो भने आफ्नो रफ्तार बढाई देशलाई समृद्धिको बाटोमा डोहोर्याउनै पर्छ। ABC reporter Mukund Ghimire, Kathmandu.